कलकत्ते काइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, पिरती मैले नलागो होइन तकदिरमा रैन छ, धनकै बाला झुलौला मायालाई भुलौला। 2 महिना अगाडि हलिउडको फिल्म एउटा आएको थियो। हलिउडको फिल्म खेल्दाखेरि त्यहाँ लामाको भिक्षुको रोल गर्नु पर्यो, त्यसले गर्दा यो काट्यो।
आजकल केटाकेटीले अब यङ केटीहरूले हेर्ने भनेको यसैले नै हेर्छ के, अलि झपक्कले कहाँ हेर्छ त, अलि टिटमिट परेको यो कपाल अलिअलि मिलाएकोले मात्रै हेर्छ के। सेपुसेरकी ठिला सेतनी कागजमा सम्झना लेखेको, चाहे लामा जुए लेखेको सम्झना च्यातेर नफाला। अब 53 वर्ष उमेर गयो नि त,
कहाँ गयो है उमेर? उमेर पनि कहीँ जान्छ, उमेर त हामीसँगै रहन्छ, वंश चाहिँ गयो भन्नु न बरु।
भैँसक त भनाउनु मिल्छ, भैँसक छ
चुइ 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा न यता न उता, होइन?
तपाईँले गाउनु भएको हो?
हो नि त। अनि
ओ my God, यो एकदमै मेरो प्रिय गीत हो यो।
Thank you very much.
मैले चाहिँ माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई ए गर्दा यो दाँत चाहिँ टल्केको थियो अरे, दर्शकलाई खुब मन परेको थियो अरे।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला फिल्म छक्का पन्जाको गौरवमय 100 दिन उत्सवमा छौँ। यहाँको चौरमा यतिखेर छक्का पन्जाको 100 दिन मनाउने कार्यक्रम भइरहेछ। हामीसँग हुनुहुन्छ छक्का पन्जामा अभिनय गर्नुभएको दुईजना एकदमै वरिष्ठ कलाकार, साह्रै नै चर्चित कलाकार र मन पराउनु भएको कलाकार। सुरुमा मजाको कुराकानी चाहिँ उहाँहरूको परिचयबाटै सुरु गरौँ होला होइन? तब आफ्नो नाम अझै आफैभन्दा अझै गर्व लाग्छ नि होइन?
ठिक छ हजुर, म साधारण कलाकार हुँ, जयानन्द लामा। अब चिन्नेले मलाई गायक पनि भन्छ, सङ्गीतकार पनि भन्छ, तर अहिले म अभिनयतिर भएको हुनाले अभिनयकै कुरा गर्नुपर्दाखेरि मनको बातदेखि फिल्ममा अभिनय गरेको हो। तर यो छक्का पन्जामा चाहिँ 100 दिनको चाहिँ एवार्ड के अरे पाउनु सफल भयो। फिल्म जतिसुकै खेले तापनि यसमा चाहिँ 100 दिनको एवार्ड प्राप्त गर्ने मौका पाइयो।
पहिलो फिल्म होला सायद।
पहिलो हो मनको बातको फिल्म खेलेदेखि फिल्म त थुप्रै भयो, 100-150 जति भयो, तर 100 दिन मानेको चाहिँ यही नै फिल्म हो मेरो।
यहाँलाई स्वागत छ मजाको टिभीमा नामसहित
धन्यवाद बाबुलाई। म डोमा योल्मो। म चाहिँ सुरुमा चाहिँ म पनि गायकरबाटै आएको हो। पछि मैले यो टक्क टुक्का हिजोआजको कुरा अचम्म पोको भनेर जिरे खोर्सानीबाट खेलेर हाँसे भेङ्गामा आयो, त्यहाँबाट फिल्म लाइनमा नै आयो। मैले चाहिँ यो एवार्ड चाहिँ तिनवटा भयो भनौँ फिल्मबाट चाहिँ, किनभने देउताबाट पायो, बसन्तीबाट पायो, अनि अब यहाँ छक्का पन्जा 100 दिन मनाएको यो चाहिँ त टपै भयो, अनि जिरे खोर्सानीबाट पायो, अनि खेल्ने त दर्जौँ खेलिसकेँ मैले।
है। भनेपछि साह्रै लामो अनुभव छ, तर दुवैजनाको एउटै कलाकारिता पनि मिल्यो र अर्को चाहिँ सङ्गीत क्षेत्र पनि मिल्यो, गायकी क्षेत्र पनि मिल्यो। भनेपछि मजाको टिभीमा मजाको कुरा त अब गीतबाटै सुरु गरौँ होला होइन?
हुन्छ हजुर, हुन्छ।
एकदम दर्शक श्रोताले मन पराएको गीतबाटै सुरु गरौँ तपाईँबाट।
हुन त गीत मैले थुप्रै गाएँ, तर अत्यन्तै लामो समयसम्म चाहिँ नि तपाईँको पपुलर भएर बसेको गीत चाहिँ कलकत्ते काइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, हो कलकत्ते काइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, पिरती मैले नलागो होइन तकदिरमा रैन छ, धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला मायालाई भुलौला।
हाँस्दै हुनुहुन्छ है।
यो चाहिँ गीत बहुत लामो समयसम्म पनि प्रख्यात भएर बस्यो।
कलकत्तेका यो केस मेरो बाङ्गो, हिजो अस्ति चाहिँ मेरो केस बाङ्गो नै थियो, आज चाहिँ अलिक सिधा गरेको छु होइन?
हजुर ठिक छ, ठिक छ, ठिकै छ।
होइन,
आजकलको फेसन हो यो, आजकलको फेसन।
जमानाको
आजकल केटाकेटीले अब यङ केटीहरूले हेर्ने भनेको यसैले नै हेर्छ के, अलि झपक्कले कहाँ हेर्छ त, अलि टिटमिट परेको यो कपाल अलिअलि मिलाएकोले मात्रै हेर्छ के।
तर मेरो मजाको टिभीको दर्शकहरू मेरो कपाल बाङ्गो हुँदा पनि, कहिलेकाहीँ कपाल नहुँदा पनि एकदमै मन पराएर मजाको टिभीलाई यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरूप्रति एकदमै आभारी छौँ र विशेष गरी तपाईँहरू कलाकारप्रति पनि आभारी छौँ। कपालकै कुरा गर्दाखेरि कपाल त्यो साँच्चीकै कलर हो तपाईँको?
होइन, यो चाहिँ किनभने अब उमेर पनि गयो, अनि अब 53 वर्ष उमेर गयो नि त,
कहाँ गयो है उमेर? उमेर पनि कहीँ जान्छ, उमेर त हामीसँगै रहन्छ, वंश चाहिँ गयो भन्नु न बरु।
भैँसक त भनाउनु मिल्छ, भैँसक छ।
अनि अब अलिकति उमेर पनि गयो, अब जहाँ जाँदा पनि अलि राम्री भन्नु पर्यो, कलाकार भन्छ सबैजना सेल्फी खिच्न आउँछ।
राम्री अनुहार र दनुहार पाण्डव सुनुवार अझै पनि राम्री बन्नुपर्ने, अझै पनि तपाईँले राम्री बनेर देखाउनु पर्ने, मान्छेले झुक्क्याउनु पनि हद हुन्छ नि है।
साँच्चै भने होइन उहाँले एक्टिङ गरिरहनु भएको छ।
होइन होइन, उहाँले जे भन्नुभयो त्यही उहाँको ठाउँमा छ, उहाँले जोखी साथी सत्य पनि बोल्नुभएको, तर म यति राम्री छैन, तर पनि दर्शक मेरै पछि पर्छ। आखिर हेर्नु भएन कति भिडियो फोटो खिच्ने त्यसो मेरो पछि आउँछ, म राम्री छैन।
दर्शकहरू
तर उहाँले भने जस्तो हाम्रो एउटा मनमा के छ होला, हाम्रो अब हृदयमा के छ होला, धेरै सानोदेखि बुढादेखि सानोसम्म मनपर्छ, त्यो चाहिँ दर्शकमाथि भर पर्छ कि मलाई के देख्यो होला।
होइन कि सुन के अरे दाँतमा सुन भएर मन परायो हो कि के हो?
दाँतमा, हातमा, कानमा सबै ठाउँमा रहेछ।
होइन, त्यो सुनै सुन भयो हुनाले त मन परायो हो कि यो बुढीलाई चाहिँ सुनको लागि भए पनि मन पराउनु पर्यो भनेर कि कसो हो?
सत्य हो उहाँले भनेको कुरा।
होइन, कतिले भन्छ, पहिले मैले स्टेज सोहरू पनि गर्थ्यो लोसारहरूमा, अनि फर्स्ट टाइम म यो दाँत हालेर चाहिँ मैले नाच्नु आउँदैन, यति बेला म डान्स भने के बुझ्दैन, अनि मैले चाहिँ माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई ए गर्दा यो दाँत चाहिँ टल्केको थियो अरे, दर्शकलाई खुब मन परेको थियो अरे।
यस्तो छ हाम्रो डोल्माजीको कथा चाहिँ। अब यो डोल्माजी र म चाहिँ नि मैले नै बनाएको थियो तामाङको इतिहासमा प्रथम चलचित्र, यो के भन्छ सेम्री छोर्गन भन्ने चलचित्र मैले नै निर्माण निर्देशन गरेको हो र यो तामाङको इतिहासमा यो पहिलो चलचित्र पनि हो। यसमा चाहिँ हामी दुईजना प्रथम पटक हामी अभिनय पनि गरेको थियौँ।
सम्बन्ध यति लामो र सुमधुर रहेछ र पो यति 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 फ्रेङ्क भएर बोलिरहनु भएको छ होइन?
हिजो अस्तिसम्म पनि गीत गाएको
तर मलाई अचम्म के लाग्यो भने भाइ सत्य बोल्नुपर्छ, एक्लै बोल्यो भने पताउँदैन, टिभीमा बोल्यो भने संसारले हेर्छ। उहाँले बोलाउनु भयो, उहाँको फिल्ममा पनि अर्को त्यही उहाँ र मैले टिभी रोगमा एउटा तामाङको भूमिकामा टिभी रोगको बारेमा पनि उहाँ र मैले सुटिङ गर्दा मैले तामाङको डाइलग यति बोल्दा उहाँले छक्कै पर्नु भएको थियो। तर कसो भन्यो भने आफ्नै आफ्नै व्यवसायिक कुरा होला, एक कप चिया पनि अहिलेसम्म सँगै बसेर खानु पाएको छैन है मान्छेले
छैन छैन, त्यो हो, त्यो त सत्य
दुःखद कुरा, दुःखद
पताउँदैन।
कुरा हो। कहिले पनि हामी समय नै भएन सँगै बसेर यसो चिया कप खाउँ न भनेर त्यो दिन चाहिँ कहिले पनि जुटेन, किनकि हामी दुःख गर्ने मान्छे, दुःख नै बिताइराखौँ न, हेर्नु केही फरक पर्दैन।
कुरा, दुःखद कुरा।
अनि अब बच्चाको घरमा बच्चा पनि हेर्नु पर्यो, कलाकार क्षेत्रमा, गायककार क्षेत्रमा, समाजसेवा, म चाहिँ फेरि सबै काममा हात हालेर पनि अलि बिजी भएको होला। अहिले पनि 4 बजी एउटा स्कुलमा सानो एउटा कार्यक्रममा पुग्नुपर्छ, तर यहाँ आकि आज यो पाउनेको खुसीमा भएर मैले यो ट्याक्सी चढेर आएको।
वाह वाह वाह, ल बधाई छ डोल्माजी। ल ल, सम्पूर्ण छक्का पञ्जा हेरिराख्नु भएको दर्शक, हेरिदिनु भएको दर्शकहरूलाई हाम्रो तर्फबाट धन्यवाद।
होइन, अलि धन्यवाद दिने बेला भएको छैन। यति मिठो कुरा, यति मजा आइरहेछ, मलाई छोड्नै मन लागेन होइन।
भएको छैन?
तपाईँले तामाङ गीत पनि गाउनु भएको छ, कति हिट पनि भएको छ होला होइन?
गएको छु, गएको छु, गएको छु। भएको छ, भएको
एउटा त सुन्नै पर्यो होइन दिदी, के भन्नुहुन्छ तपाईँ?
कति छन् भन्नुहोस् न, त्यो तारुनी देख्दा मन जमजम भन्ने चाहिँ
ए तर त्यो त नेपाली नै शब्द हो, तर चाहिँ नि गीत चाहिँ गाल।
भाइले सुनेको छैन, एकदम हिट हो।
आँखाको रमझम खल्तीमा छाम, तरुनी देख्यौ कि मन चमचम, 20-22 को उमेरमा कान्छी भैँसाले गर्दा भो कता झमझम, भैँसाले गर्दा भो कता झमझम, भैँसाले गर्दा भो कता झम झम झम, भैँसाले गर्दा भो कता झमझम, आँखाको रमझम खल्तीमा छाम। यस्तै प्रकारको लोकगीतहरू त मैले थुप्रै नै गाएको छु। जस्तो तपाईँको यो चाहिँ तामाङ समुदायको पऱ्यो भने पश्चिमकोतिर पनि गीत गाएको छु मैले। जस्तो भनौँ तपाईँको चै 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 काने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता, होइन?
तपाईँले गाउनु भएको हो?
हो नि त अनि
ओ my God, यो एकदमै मेरो प्रिय गीत हो यो।
हो, मैले Thank you very much. यस्तै गीतहरू त थुप्रै गीतहरू गाएको छु मैले, काठी गीतहरू पनि गाएको छु। जो गीतमा म धेरै वर्ष भयो लगानी, के अरे यस क्षेत्रमा लागेको, सङ्गीत क्षेत्रमा लागेको धेरै वर्ष भयो।
तपाईँ चाहिँ साँच्चीकोमा चाहिँ भर्सटाइल पर्सन हुँदो रहेछ होइन?
हजुर।
अब निर्देशक, निर्माता, गायककार, कलाकार सबै के कति कति होइन? दिदीले पनि गीत गाउनुहुन्छ क्या मजाको?
म गीत गाउँ, मैले 16वटा एल्बम भयो। पहिले चाहिँ म योल्मो गीत गाउने गर्थ्यो। यो गीत छ नि, आकाशबाट के उरी आयो बेराको उन जस्तो, दर्शकको फोटो म खिची ल्याउला पुर्नेको जुन जस्तो, जाने भए जाउँ माया संसारै छोडेर भने यो गीत। र अनि फेरि अर्को चाहिँ सेपुसेरकी ठिला सेतनी कागजमा सम्झना लेखेको, चायला माजुए लेखेको सम्झना च्यातेर नाफाला। यो गीतहरूले चाहिँ हाम्रो नेपथ्य दाइले कस्तो मजाले जोडेर चाहिँ क्या राम्रो बनाउनु भएछ नि उहाँले।
सम्झना लेखिएको च्यातेर नफल। अब हाम्रो त त्यसो घुमाउने यस्तो आउँदैन, उहाँले चाहिँ मजाको यो थेगुवाहरूमा गीत बनाउनु भएर कस्तो हिट छैन अहिले। यो गीतहरू सबैले मैले लेखेको। अनि टेलिभिजनमा रोशन प्रदपले एउटा प्रोग्राम चलाउँथ्यो, त्यति बेला कसै घरमा टिभी छैन। दिउँसो हामी सुटिङमा गएर अर्को घरमा दुध र आलु पोको बोकेर टिभी हेर्नु जान्थ्यो। अनि त्यो बेलामा मैले त्यो गीत गाएको थियो, हेलम्बुबाट के उरी आयो भेरेको उन जस्तो, मायाको फोटो म खिची ल्याउँछ पुर्नेको जुन जस्तो भन्ने। अनि त्यो हो। अनि अहिले मेरो एकदम चलेको तिनवटा गीत छ। एउटा चाहिँ घर त मेरो पोखरा यो दुःख बुझ्ने को छ र, घर त मेरो पोखरा यो दुःख बुझ्ने को छ र, लान्छौ भने जाने को छ र, आहा लान्छौ भने जाने को छ र।
जाने भए लान्छु म छोरा।
अनि यो गीत पनि त्यो के भन्छ मैले त्यो गाएको हो। अनि अहिले फेरि अस्ति भर्खर कोरियामा प्रोग्रामको लागि जाँदा अहिले म मेरो स्वर अलि बिग्रेको छ। मेरो पहिलेको गीतहरूले चाहिँ सबैले योल्मुकी कोइली भन्ने जिस्काउँथ्यो, तर अहिले चाहिँ एउटा गीत बनाएको छ मैले, तिमी कहाँको कहाँको म त योल्मु गाउँको, मैले तिमीलाई देखेन तिमीले आँखा झिम्काएको, मेरो माया दे जाउला तिम्रो नि मायालाई जाउँला, परदेशो मेरो छेट्टनी हो लेरो। यो गीत एकदम चलेको छ अहिले भर्खर भर्खर।
Thank you so much. मलाई अन्त्यमा सोध्न मन लाग्यो, तपाईँको कपाल त अहिले पनि सदाबहार रहेछ, उस्तै कालो है।
अहिलेसम्म चाहिँ अलिअलि रङ्गाउँछु त रङ्गाउँछु, तर यो कपाल अहिले यस्तो भएको छैन। हिजो अस्तिको 2 महिना अगाडि हलिउडको फिल्म एउटा आएको थियो। हलिउडको फिल्म खेल्दाखेरि त्यहाँ लामाको भिक्षुको रोल गर्नु पर्यो, त्यसले गर्दा यो काट्यो। त्यो काट्दाखेरि अहिले छोटो भएको कारण चाहिँ त्यो कारणले हो।
छक्का पन्जाको एउटा डायलग त जानै पर्छ होला अन्तिममा।
ओके, ल छक्का पन्जाको डायलग अघि पनि मैले बोल्दै थियो, अरूहरूले के के भन्ने, मैले चाहिँ नि मान्छेको बुढो चाहिँ यो मान्छेको भाले चाहिँ बाहिर परेछ, कुखुराको भाले चाहिँ भित्र परेछ भन्ने पनि छ।
दिदीको एउटा काउन्टर।
मेरो चाहिँ कसो भने मेरो नन्दाले चाहिँ हाम्रो बुद्धेजीले लान्छ अनि पिटेर पठाएको हुन्छ। अनि मैले चाहिँ तिमी मेरो नन्दालाई बकुर्ने दकुर्ने, त्यस्तो इज्जत नभएको मान सम्मान नदिने घरमा मेरो नन्दाले पठाउँदैन भनेर त्यो भन्छ। अनि त्यहाँबाट त अब त म यस्तो गर्दैन नि भन्दाखेरि के तिमी चाहिँ पहिले बाख्रा चराउनु गएको थियो। यो चाहिँ एकदम राम्रो।
के तिम्रो बुद्धि पहिला बाख्रा चराउनु गएको थियो भने उसले माफ पाउँ भन्छ कि मैले क्षमा पाउँ, मैले गल्ती गरेको छु भन्दाखेरि अब यस्तो गर्ने हुने छैन भन्दाखेरि उसले चाहिँ पहिले चाहिँ तेरो बुद्धि बाख्रा चलाउनु गएको छ भन्दै।
मैले अलिकति डाइलग कता कता भयो, म त डाइलग पनि कता कता भएछ। अनि तर यो रोल छोटै, यति छोटो भन्नु पनि मिल्दैन, झनै 4 सिन जति छ नि है। तपाईँ हाम्रो त 5 सिनै बनाउन, तपाईँको त अलिक बढी छ नि।
कहाँ 5 सिन थोरै छ नि, 6 7 सिन 6 छ।
तर पनि हिजो अस्ति गएको हप्ता चाहिँ इजरायलमा चलेछ। हाम्रो मान्छेहरू त्यहाँ झनै 300-400 मान्छे छ। सबैले ओहो आनी डोमा भनेर फोन आयो। अमेरिकामा, अस्ट्रेलियामा, अब जापान, लन्डन, फ्रान्स, कोरियामा, अब सबै देश हामी गइसक्यो। तर जहाँ जहाँ फिल्म चल्यो सबैले तपाईँ पनि आएको भए हुन्थ्यो अरे। मैले भने मेरो फिल्म होइन, दिपाजी उहाँहरूको फिल्म हो भन्दा के आएको भए हुन्थ्यो नि भनेर भन्यो। तर यो मलाई अलिकति उहाँहरूपट्टि फप्यो कि जिरे खोर्सानी पनि एकदमै हिट भएर मैले त्यहाँबाट धेरै, म त अब फिल्म खेलेको गीत गाएको त 30-32 वर्ष भयो, तर जिरे खोर्सानी र तिनीहरूले एकदम नाम कमायो होइन। तर यो फिल्मले पनि नाम कमायो। अब यति पाउने भनेको धेरै ठुलो कुरो।
जिरे खोर्सानी तपाईँ र म के थियो?
तपाईँ थिएन, रातो मकै थियो,
ए म पछि आएको त्यसो भए।
तपाईँ पछि आएको। अनि रातो मकै म पहिले झन्डै 2 वर्ष, अनि त्यसको पछि बाबासँग खेलेको मैले, शिवहरी दाईसँग खेल्दाखेरि क्या लजाउँथ्यो, म उहाँलाई इज्जत गर्छु।
ए
अनि डाइलग बोल्दा उहाँको मुख हेऱ्यो कि मलाई लजाउँथ्यो, तर पनि मैले एक्टिङ गरेँ। तर बाबा भन्ने चाहिँ एकदम चल्यो। अनि जिरे खोर्सानीमा रोङसाङ भन्ने चाहिँ एकदम एकदम हिट भयो। अहिलेसम्म सडकमा हिँड्दा ओ रोङसाङ बाबा भन्छ। अनि अस्तिदेखि चाहिँ अनि मलाई जसले पनि जिस्काएर त्यही भन्छ कि होइन, फिल्म चाहिँ हाम्रो तर डाइलग तपाईँको के कुखुराको बाले चाहिँ भित्र।
रोङसाङ, ए ठिक छ ठिक,
हस्, thank you so much. जसरी छक्का पन्जा र छक्का पन्जाको डायलग र जति पनि छक्का पन्जाको कलाकारले प्रशंसा पाइरहनु भएको छ, त्यसै गरी मजाको टिभीलाई पनि नेपाल लगायत विभिन्न देशका दर्शकहरूले, नेपाली दर्शकहरूले मन पराउनु भएको छ। यसको लागि हामी एकदमै कृतज्ञ छौँ। Thank you so much यहाँहरू दुवैजना।
You welcome. ल धन्यवाद धन्यवाद,
यो मस्त टिभीलाई पनि, मजाको टिभीलाई पनि म धेरै धन्यवाद दिने,
मजाको टिभीलाई।
हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद तपाईँले यति बोल्ने मौका दिनुभयो। यो टिभी हेरिराख्नु भएको दर्शकवृन्दले आज पनि अरू अरू नयाँ कार्यक्रमहरू दिनेछु, हामीले नबिर्सिनु, हामी पनि तपाईँलाई सम्झिन्छौँ। नमस्ते, thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।